जय मङ्गोल सम्पूर्णमा। यति बेला चाहिँ हामी उर्लाबारीको वडा 9तिर, नम्बर 9तिर हामी गइरहेका छौँ। यहाँ सम्पूर्ण नेता कार्यकर्ताले गर्दाखेरि जय मङ्गोल, जय मङ्गोल। आदरणीय दर्शकवृन्दहरू, एकदमै सुन्दर ठाउँ, एकदमै सुन्दर गाउँ। यो नेपालको विभिन्न भूभागहरू निकै नै सुन्दर, हरेक स्रोत साधनले भरिपूर्ण भएको देश नेपाल। निकै सौन्दर्य भरेको, जहीँ पनि जाँदाखेरि आनन्द आउने हाम्रो भूमि। आज पनि हामी यहाँ घुम्दै घुम्दै उर्लाबारीको वडा नम्बर 9तिर आएका छौँ। यहाँ हामीसँग यति बेला हुनुहुन्छ उर्लाबारी नगरसभाकै सदस्य दुर्गा गुरुङ। जय मङ्गल दिदी। त्यस्तै उर्लाबारी नगरसभाकै प्रचार प्रसार सचिव ज्यू पनि हुनुहुन्छ यहाँ हामीसँग यति बेला। जय मङ्गोल। यति बेला चाहिँ तपाईँहरू के का लागि र कता जाँदै हुनुहुन्छ प्रचार प्रसार सचिवज्यू?
हामी यहाँनिर एकजना दाईकोमा चाहिँ थोरै हाम्रो यो मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठनको बारेमा चाहिँ केही इच्छुक उहाँहरू बुझ्नु चाहनु भएकोले गर्दा हामी चाहिँ उहाँहरूलाई चाहिँ।
ए चाहनुभएको। ए भनेपछि तपाईँहरूलाई चाहिँ उहाँले आउनका लागि चाहिँ अनुरोध गर्नुभएछ।
हजुर हजुर,
एकदमै राम्रो। अब भनेपछि तपाईँहरूको यो जुन कार्यले गर्दाखेरि चाहिँ सबैलाई प्रेरणा, सबैलाई चाहिँ जोडिने अवसर मिलिरहेको छ होइन?
अवश्य मिल्छ। हजुर हजुर हजुर,
तपाईँलाई भनेपछि अब फोन गरी गरी पनि मूलवासी दाजुभाइ दिदीबहिनीहरूले चाहिँ जोडिनका लागि चाहिँ तपाईँहरूलाई चाहिँ बोलाउन थाल्नुभयो है।
आग्रह गरेको। हजुर,
एकदम राम्रो। ल धन्यवाद तपाईँलाई।
हुन्छ।
हस्, जय मङ्गोल।
जय मङ्गोल।
सङ्गठनका उर्लाबारी नगरसभाका टिम लगायत जिल्ला सभाबाट पनि एकजना हुनुहुन्छ हाम्रो धनबहादुर मोक्तानज्यू तामाङ लगायत हामी नगरका टिम छौँ। यसरी घरबाट चाहिँ हाम्रो मूलवासीहरूसँग भेटघाट पश्चात हामी निस्केर फेरि अरू ठाउँतिर लाग्नलाई हामी तयारी भइसकेका छौँ। जय मङ्गोल सम्पूर्णमा। यति बेला चाहिँ हामी आमबाडी चोकको नजिक नजिकै आइसकेका छौँ। यहाँ देखिराख्नु भएको छ, यहाँ मासतिर चाहिँ आमबाडी चोक हो, त्यहाँ पनि हामी पुग्छौँ। त्यहाँको पनि हामी पक्कै पनि हामी त्यहाँको पनि दृश्यहरू र त्यहाँको भिडियो पनि तपाईँहरूमाझ म अपलोड गरी नै दिनेछु। जय मङ्गोल सम्पूर्णमा। कति सुन्दर छ है, एकदमै यो प्रकृतिले हराभरा बनाएको देश, हरेक स्रोत साधनले भरिपूर्ण भएको देश नेपाल। आज शासकहरूको सही नेतृत्व नभएको कारणले गर्दाखेरि हामी कङ्गाल अवस्थामा रहेका छौँ। त्यसैले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले निस्वार्थ भावले अगाडि आफ्नो विचार, आफ्नो भिजन, मिसन, गोल को निमित्त चाहिँ अगाडि बढिरहेको छ। दिन रात नभनिकन आफ्नो व्यस्त कामको बावजुद पनि घर दैलो प्रचार प्रसार विस्तारको क्रममा अगाडि बढिरहेको छ। मङ्गोल नेसनल अर्गनाइजेसन उर्लाबारी नगर सभाको यो तीव्रता निरन्तर रूपमा छ। आज पनि हामी उर्लाबारी नगरपालिकाको विभिन्न वडाहरूतिर घुमिरहेका छौँ। यति बेला चाहिँ हामी आमबाडी चोकको नजिकै आइसकेका छौँ। दृश्य तपाईँहरूले देखिरहनु भएको छ, निकै सुन्दर छ नेपालको।
यो दृश्य तपाईँहरूलाई हस्त फेरि पनि तपाईँहरूमाझ म जोडिने नै छु। फाइनल्ली आदरणीय दर्शकबिनहरू, हामी यति बेला आमबाडी चोक आइसकेका छौँ। तपाईँलाई मैले देखाइरहेको यो दृश्य चाहिँ आमबाडी चोकको हो। यति बेला घुम्दै घुम्दै हामी चाहिँ आमबाडी चोकमा आइसकेका छौँ र केही बेरमा फेरि हामी अन्यत्र ठाउँतिर जानेछौँ। विभिन्न हाम्रो नगरको कुना कुना हामी हरेक मूलवासी दाजुभाइ दिदीबहिनीहरूको घर आँगनसम्म हामीले पुग्ने प्रयत्न गरिरहेका छौँ। यति बेला मेरो टिम सबै यहाँनिर उपस्थित भइसक्नु भएको छ भने अब फेरि केही सरसल्लाह पश्चात हामी अरूतिर पनि निम्तो आइसकेको कारणले गर्दाखेरि कहाँ अगाडि जाउँ भनेर सरसल्लाह भइरहेको छ। यहाँ टिमहरूले चाहिँ निर्णय गरिराख्नु भएको छ। हस्त, जय मङ्गोल।
संगठन चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन हो र हाम्रो लडाइँ चाहिँ छ। किन आइसकेको छ भन्दाखेरि हामी तपाईँले आजसम्म राजनीतिको पछि पछि लाग्यौँ, तर हामी सिधिनुलाई मात्रै हामीले गरिएछ भन्ने कुरो चाहिँ स्पष्ट रूपमा संविधानमै लेखिराखेको छ।
मेरो छोराछोरीलाई पढाउनु पर्छ, मेरो छोराछोरी बिरामी हुन्छ, मेरो बाबुआमा बिरामी हुन्छ भनेर साँच्नु पर्दैन।
हो हो
अनि उनीहरूले एउटा यहाँदेखि उ त्यो पर जतिको आधी किलोमिटर बाटो भएकोमा सोख गर्नुको लागि कार किन्छ।
अनि
त्यो कहाँ कति कुदाउनु, त्यो एकैछिनमा एक मिनट पनि लाग्दैन त्यहाँ पुग्नु, तर पनि एउटा सोखको लागि कार किनेको हुन्छ क्या तिनीहरूले।
अनि अनि आज हामी यत्रो यत्रो पत्थर भित्र बोकेर हिँड्दैछौँ होइन, पित्त थैलीमा पैसा छैन, अनि चुप्प लागेर हिँड्नु परेन। अब डक्टर पढ्ने, इन्जिनियर पढ्ने, पाइलट पढ्ने हाम्रो वैज्ञानिक छोराछोरी छ नि, पढाउने पैसा छैन।
यहाँनिर यत्रो डल्लो छ, पैसा छैन फ्यालौँ गर्ने।
अनि शिक्षामा छुट भएको भए मेरो छोरी डक्टर बन्थेन, हाम्रो छोराछोरीहरू पाइलट बन्थेन, दार्शनिक बन्थेन, डक्टर के अरे वैज्ञानिक बन्थेन, पढाउने खर्च छैन। अनि त्यो शिक्षामा पनि हामीलाई लुटिरहेको छ, करदेखि पनि लुटिरहेको छ, स्वास्थ्यदेखि लुटिरहेको छ, हरेक कुरादेखि हामीलाई लुटिरहेको।